यति बेला हामी रिपोर्टर्स क्लबमा छौँ। सुदन गुरुङका लागि यति बेला बाक्लो सुरक्षा व्यवस्था यहाँ तैनात गरिएको छ। सशस्त्र प्रहरीको टिम छ, नेपाल प्रहरीको टिम छ। रिपोर्टर्स क्लबमा सुदन गुरुङले पत्रकार सम्मेलन गरिरहेका थिए। त्यतिकैमा केही व्यक्तिहरू बीच त्यहाँ लफडा भइसके पछाडि सुन्नमा आएअनुसार एमालेका कार्यकर्ता पनि भनिएको छ। उनले लफडा गरिसके पछाडि चाहिँ उनलाई खेदाइएको पनि थियो यहाँबाट र त्यसपछि तत्कालै यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो टिम यहाँ आयो र अहिले यति बेला सुदन गुरुङलाई भित्र राखेर सुरक्षा बाहिर दिइरहेको अवस्था छ। उनी अब बाहिर निस्किने तयारीमा छन्। के छ मिल्छ होला? मिल्छ, यता मिल्छ। हुन्छ। ल यहाँबाट हुने, अगाडि जाने होइन, केटाहरूले भन्दै
परिवर्तन हुन्छ, परिवर्तन हुन्छ, हामीले परिवर्तन गराउँछौँ। जय नेपाल, जय नेपाल। राज सिद्धियो, नेपालीको राज स्टार्ट भयो। जय हलाउन सक्दैन नेपालीलाई, हलाउन सक्दैन। बुझ्नुभयो? नेपालीको जित हो।
नेपाल प्रहरी सशस्त्र प्रहरीको बाक्लो सुरक्षाका बीचमा यति बेला सुदन गुरुङ फर्किसकेका छन् रिपोर्टर्स क्लबबाट भर्खरै। ओइ ठिक छ एकदम।